आलस्य जीवनको मूल रोग हो। यदि मेरो जीवनमा आलस्य छ भने, मलाई अल्छी लाग्छ भने बाँकी रहेको कुनै पनि काम मैले गर्न सक्दिनँ र जीवनमा कुनै पनि प्रगति गर्न सक्दिनँ। त्यसकारणले सबैभन्दा पहिले उपचार गर्नुपर्ने रोग मनुष्यको जीवनमा जुन छ त्यसको नाम हो आलस्य। किन? आलस्य भनेको के हो भने नि, मेरो ऊर्जा, म भित्रको शक्ति दबेर बसेको छ कि बाहिर निस्किन तयारै छैन। शक्ति बाहिर निस्किन तयार छैन भने तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ ल मलाई भन्नुहोस् त? शक्ति बाहिर निस्किन तयार छैन भने मान्छेले के चाहिँ गर्न सक्ला त? खाना खान सक्ला राम्रोसँग? सक्दैन। सोच्न सक्ला? सक्दैन। काम गर्न सक्ला? सक्दैन। केही पनि गर्न सक्दैन र जे पनि गर्छ त्यसमा पूर्णता हुँदैन, त्यो कुरा पुरा हुँदैन। त्यसकारणले हामीले आजसम्म गरेका अधिकांश कामहरू पूर्ण या पुरा भएका छैनन्, सिद्ध भएका छैनन्, हामी सफल भएकै छैनौँ, किनभने आलस्यले हामीलाई भित्र गाँजेको छ। आलस्य मूल रोग हो। यो मूल रोगको निदान नगरिकन, यसको औषधि उपचार नगरिकन अरू केही पनि काम गर्न खोज्नु जीवनको व्यय हो, जीवनको वृथा उपयोग हो या दुरुपयोग हो। आलस्य मेरो जीवनमा छ कि छैन भनेर अरू कसैलाई सोध्नु पर्दैन। म जतिखेर जे गर्नुपर्ने हो त्यसको लागि जतिखेर पनि तयार छु कि छैन। म केही काम चाहिँ गर्नुपर्ने थियो, तर त्यो के काम चाहिँ मलाई गर्न मन लागेन। किन गर्न मन लागेन सोध्नु होला। आलस्यको कारणले गर्न मन लागेन कि भोलि गरे पनि हुन्छ भनेर गर्न मन लागेन, त्यो सोध्नु होला आफैलाई। यो आफैलाई सोध्नुपर्ने प्रश्न हो। धेरै मान्छेहरूले घरमा नियम बनाएका हुन्छन्, कुनै पनि काम म गर्दिनँ भन्न पाइन्छ, तर मलाई अल्छी लाग्यो भन्न पाइँदैन। अल्छी लाग्यो जसले भन्छ नि, करिब करिब मृत हो यो, जिउँदो लास हो यो। अब जिउँदो लासबाट अपेक्षा के गर्ने? परिवारले के अपेक्षा गर्ने? मैले जिउँदो लास जस्तो शरीर बोकेर हिँडेको छु भने मैले आफैसँग के अपेक्षा गर्ने? मेरो समाजले मबाट के अपेक्षा गर्ने? मेरो राष्ट्रले, मेरो ईश्वरले मबाट के अपेक्षा गर्ने भन्नुहोस् त? म जीवनका साधारण आवश्यकता पनि पूर्ति गर्न नसक्ने हुन्छु आलस्यको कारणले। र धेरै अल्छीहरूको बानी हुन्छ, आफ्नो आलस्यलाई सुन्दर सुन्दर फुलबुट्टा भरेर राखेका हुन्छन्। होइन, धेरै काम गरेर के हुन्छ र? जति काम गरे पनि पुग्या कहाँ छन् र? जति काम गरे पनि पुग्या कहाँ छन् र भनेर भन्न खोजेको, म काम गरेर पनि कहीँ पुग्दिनँ भन्न खोजेको होइन, मलाई काम गर्नै मन छैन भनेको। त्यो भन्न त आफ्नो अहङ्कारमा चोट लाग्छ नि त, त्यस कारणले हामी त्यसरी भन्न चाहँदैनौँ। तर ध्यान दिउँ, जतिखेर पनि मलाई जे गर्नुपर्ने भन्ने आयो तत्काल उठेर गर्न सक्दिनँ भने मेरो जीवनमा आलस्यले छोयो। आलस्यको ठिक विपरीत शब्द हुन्छ नेपालीमा तत्परता। के हुन्छ? तत्परता। तत्परता भनेको म जतिखेर पनि तयार छु, 24 घन्टा तयार छु भन्ने सोच, 24 घन्टा म तयार छु भन्ने भावना। भगवान कृष्णले श्रीमद् भगवद् गीतामा अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, यो जुन ज्ञान मैले भनिरहेको छु, यो ज्ञान पाउने जम्मा व्यक्तिहरूको तिनवटा गुणहरू हुन्छन्। यी तिनवटा गुण भएका व्यक्तिले यो ध्यान अथवा यो ज्ञान, जुन ज्ञान मैले तिमीलाई दिइरहेको छु अर्जुन, यो ज्ञानका हकदार हुन्छन्, यो ज्ञानका सुपात्र हुन्छन्, तिनीहरू चाहिँ पात्र हुन् यो ज्ञानको। ती तिनवटा गुणहरू के हुन्? श्रद्धावान लभते ज्ञानम तत्पर समेतेन्द्रिय। श्रद्धावानले, तत्पर व्यक्तिले र जसले इन्द्रियमाथि विजय हासिल गर्यो अथवा चाहिँ जसको इन्द्रियहरू संयमित छन् ती व्यक्तिले। अब पहिलो र तेस्रोको म चर्चा गर्दिनँ। तत्परता भगवान कृष्ण भन्नुहुन्छ कि मनुष्यको जीवनमा जब यो गुण आयो, तत्परताको गुण आयो, यानि आलस्यको विपरीत गुण, अब बल्ल यो मनुष्यले जीवनमा केही प्रगति गर्न लायक हुन्छ। त्यसकारणले बार बार आफूलाई सोधौँ, म तत्पर छु कि छैन? जतिखेर पनि मलाई अल्छी लाग्छ, मलाई यहाँ दुख्यो भन्छु, म यो भयो भन्छु, म बहाना खोज्छु।
काम नगर्नलाई कि काम गर्नलाई बहाना खोज्छु? त्यसो त काम नगर्ने हजारौँ बहाना हुन्छन्, जति बढी अल्छी उति बढी बहाना। बहाने बाजहरूको कमी छैन यहाँ। अङ्ग्रेजीमा एउटा भनाइ छ, instead of finding 100 reasons not to do it, find one reason to do it. केही काम नगर्ने 100 बहाना खोज्नुभन्दा काम गर्ने एउटै बहाना खोज, काम गरिहाल। काम गर्नको लागि बहाना खोज्ने व्यक्तिको जीवनमा तत्परता नाम गरेको गुण आएको हुन्छ। काम गर्नलाई बहाना खोज्ने, वा आज घाम लागेको छ यस कारणले म काम गर्दैछु, आज पानी परेको छ यस कारणले म काम गर्दैछु, आज गर्मी छ त्यस कारणले काम गर्न मजा छ, आज जाडो छ, जाडोमा काम गऱ्यो भने शरीर तात्छ त्यस कारणले काम गर्न मजा छ। के कारण हो त मैले काम गर्ने? एउटा कारण खोजौँ, काम गर्न थालिहालौँ। त्यति गर्ने बित्तिकै केही दिनमा हामी आफ्नो आलस्यमाथि विजय हासिल गर्छौँ। र जो व्यक्ति आलस्यसँग हारेको छ त्यो व्यक्ति जीवनसँग हारेको हो। आलस्यसँग हारेपछि अरू कसैलाई जित्ने नसोचे पनि हुन्छ। अब यसको जीवन हरुवाको जीवन हो, हारेको हारै गर्ने हो। यो व्यक्तिले जित्ने कुनै सम्भावना नै छैन, कुनै आयाम नै छैन, कुनै मोर्चा छैन जीवनका जुन मोर्चामा यो व्यक्तिले गएर जितोस्, जित्नै सक्दैन कुनै पनि मोर्चामा। त्यसकारणले सबभन्दा पहिलो प्रहार, चाहे म विद्यार्थी हुँ, चाहे म गृहिणी हुँ, चाहे म कर्मचारी हुँ, चाहे म समाजसेवक हुँ, चाहे म राजनीतिज्ञ हुँ, चाहे म उद्योगी व्यवसायी हुँ, चाहे म कलाकार हुँ, लेखक हुँ, साहित्यकार हुँ, चाहे म ध्यानी व्यक्ति हुँ, आलस्य र जीवन सँगै रहँदैनन्। यिनले एकअर्कालाई निषेध गर्छन्। जहाँ आलस्य छ त्यहाँ जीवन छैन, जहाँ जीवन छ त्यहाँ आलस्य छैन। जीवन भनेको जिउँदोपन है। जन्मेदेखि मृत्युसम्मको समयलाई त जिन्दगी भनिन्छ, जीवन होइन। जीवन भनेको चाहिँ मेरो जीवन्तता, म कति जिउँदो मान्छे जस्तो व्यवहार गरिरहेको छु, त्यसलाई जीवन भनिन्छ। म भित्रको जीवन्तताको, लाइभलीनेसको फैलावटलाई जीवन भनिन्छ। म कति जीवन्त भएर काम गरिरहेको छु। कुनै पनि कामप्रति मेरो दृष्टिकोण आलस्यको छ, तत्परताको छ कि म बच्न खोजिरहेको छु। कामबाट बच्नको लागि हामी हजार हजार बहाना खोज्छौँ। सिरक एउटा बहाना हो, ओछ्यान अर्को बहाना होला, घर परिवारसँग बस्नुपर्छ भन्ने अर्को बहाना होला, धेरै काम गर्यो भने बिरामी भइन्छ अर्को बहाना होला, थाकिन्छ अर्को बहाना होला, होइन? यी सब अल्छीहरूका बहाना हुन्। र ध्यान दिनु होला, अल्छीहरूको पनि आफ्नो पुराण हुन्छ, आफ्नो शास्त्र हुन्छ, उनीहरूले पनि आफ्ना कुरालाई सही नै भन्छन्। तर मनुष्यको योनि कर्म योनि हो। मेरा हरेक अणु, मेरा शरीरका हरेक अणु, हरेक एटम कर्मबाट बनेका हुन्छन्। यिनीहरूलाई कर्माणुहरू भनिन्छ। These are action atoms, हरेक अणु। त्यसकारणले म सक्रिय हुनुपर्छ, म तत्पर हुनुपर्छ, यसको कुनै विकल्प छैन। पहिलो। दोस्रो, कर्मको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुरा, मैले कर्म गरेर मात्रै पुग्दैन, सक्रिय भएर मात्रै पुग्दैन। म सक्रिय भएँ, यो पहिलो महत्त्वपूर्ण गुण भयो। एउटा खुट्टा त चालेँ मैले, तर केही अरू खुट्टाहरू, अरू कदम पनि मैले चाल्नुपर्ने हुन्छ। दोस्रो र अत्यन्तै महत्त्वपूर्ण गुण हो कि म जे कर्म गर्दैछु, म हरेक दिनको हरेक कर्मको योजना बनाएर कर्म गरौँ, लक्ष्य बनाएर कर्म गरौँ। लक्ष्य बिना, उद्देश्य बिना गरेको कर्म सफल भयो भने दुर्घटना घटेछ भन्ने बुझे हुन्छ। त्यसकारणले आजसम्म हामी सफल भयौँ भने त्यो केवल संयोग मात्र हो। म पढ्दैछु, मान्नुहोस् कि म 10 कक्षा पढ्दैछु, 10 कक्षाको मेरो जाँच आउँदैछ। म जति पढ्छु पढ्छु, जति अङ्क ल्याउँछु ल्याउँछु भन्यो भने मेरो मस्तिष्कले मलाई चुनौती कहिले पनि दिँदैन, लक्ष्य पाएन मेरो मस्तिष्कले, सक्रिय हुँदैन। अब मैले भने म यति अङ्क ल्याएर म यो परीक्षामा म सफल हुन्छु। त्यसै गरी मैले केही काम गर्न खोजिरहेको छु, त्यो कामको उद्देश्य के हो मैले पत्ता लगाएँ, पहिले लक्ष्य के हो त्यो कामको मैले पत्ता लगाएँ र म यो लक्ष्यमा यस दिनसम्म पुगी छाड्छु भनेर मैले मेरो मनलाई अगाडि भविष्यको केही कुरो राखिदिएँ भने त्यसलाई हेरेर मात्रै मन हिँड्छ। ध्यान दिनुहोला, वस्तु छ नि, गाई वस्तुलाई पछाडिबाट धकेले मात्रै हिँड्छ, मान्छेलाई अगाडिबाट ताने मात्रै हिँड्छ र अरू कसैले तान्ने होइन। मलाई भनाइ पनि छ नि, वस्तु हिँडाउने पछिबाट, मान्छे हिँडाउने अघिबाट। अरू कसैले मलाई ल तिमीले यो गर्नुपर्छ भनेर मलाई अगाडि बसेर मेरो नेता बनेर तान्नु पर्दैन। मलाई ध्यान दिनु होला, मेरै उद्देश्य मेरो नेता बनोस्, मेरै उद्देश्य, मेरै लक्ष्य मेरो आदर्श बनोस्। यो मेरो आदर्श हो, म यहाँ बनी छाड्छु, म यहाँ पुगी छाड्छु। म सक्रिय भएँ तर जीवनमा लक्ष्य भएन भने अलि दिनमा म फेरि बेकम्मा हुन थाल्छु, निकम्मा हुन थाल्छु। मैले गरेका कुनै पनि काम प्रभावकारी हुन छोड्छन्। मैले गरेका कुनै पनि काममा त्यो आगो नै रहँदैन, अग्नि रहँदैन, के मरे मरेको जस्तो काम हुन थाल्छ। हामी देख्छौँ धेरै मान्छे कति धेरै काम गर्छन्। हेर्नुहोस् त, अङ्ग्रेजीमा भनाइ छ नि, activity doesn't mean productivity, you are active doesn't mean you are productive. काम त धेरै गरेका छन् तर हात लाग्यो सुन्न, केही पनि छैन। अन्ततोगत जीवनमा आजीवन काम गर्यो, 20 वर्ष, 30 वर्ष, 40 वर्ष काम गर्यो, केही पनि छैन होइन। किन? उत्पादनशीलता भएन। उत्पादनशीलता कहाँ हुन्छ? मेरो कामले परिणाम कहाँ ल्याउँछ? लक्ष्य सहितको कामले मात्रै परिणाम ल्याउँछ। ध्यान दिनुहोला, लक्ष्य बिनाको कामले कहिले पनि परिणाम ल्याउँदैन। त्यसकारणले कर्मको बारेमा दोस्रो अत्यन्तै महत्त्वपूर्ण सूत्र हो कि म लक्ष्य बनाएर कर्म गरौँ। ससानो कामको लागि पनि मैले लक्ष्य बनाउनुपर्छ। त्यसो त हेर्नुहोस्, म घरबाट बाहिर निस्केँ भने मैले आफैलाई सोधेँ हुन्छ म कहाँ हिँडेको भनेर, पक्का पनि कहीँ न कहीँ पुग्न त हिँड्या हो कि म एकछिन हिँड्नुको आनन्द लिन त हिँड्या हो? केही न केही लक्ष्य त हुन्छ नि। हाम्रो मनलाई लक्ष्यले मात्रै सञ्चालन गर्छ। मनको ट्रिगर चाहिँ, मनको ड्राइभर चाहिँ लक्ष्य हो। बिना लक्ष्य हाम्रो मन चल्दै चल्दैन। मनले एक कदम पनि अगाडि बढाउँदैन र मन चलेन भने शरीर चल्दैन। फेरि म आलस्यको नयाँ खाल्डोमा खस्छु। ध्यान दिउँ, खुब जोस लिएर काम गऱ्यौँ हामी प्रारम्भमा केही काम सुरु गर्दा, तर त्यो कामलाई मैले अगाडि लिएर जान सकिनँ किनभने मेरो जीवनमा लक्ष्य नै थिएन के। त्यो लक्ष्य भयो भने नि मन सुत्न पनि छाड्छ, मन सदा सक्रिय रहन्छ। जो व्यक्तिले लक्ष्य लिएर काम गरेका छन् ती व्यक्तिहरूको मनले एउटा नयाँ चुनौती अनुभव गर्छ र मन निरन्तर चिन्तनमा रहन्छ। पहिलो पटक यो व्यक्तिले आफ्नो काम गरिरहेको हुन्छ। मैले चाहेको कुरा सोच्नु आफ्नो काम गर्नु हो, मैले नचाहेको कुरा सोच्नु अरूको काम गर्नु हो। फलानुले मलाई यस्तो भन्यो, ढिस्कानुले यस्तो भन्यो, यस्तो भनिदिया भए हुन्थ्यो, यस्तो नभनिदिया भए हुन्थ्यो, अथवा अरूले यस्तो गर्यो, फलानु राजनेताले यसरी बिगार्यो, फलानु व्यक्तिले यस्तो गर्यो भनेर मैले मेरो मनमा केही कुरा गरिरहेको छु आफूलाई या अरूसँग भने म अरूको जागिर खाइरहेको छु। ध्यान दिनु होला, यहाँ बेरोजगार कोही छैन। बेरोजगारभन्दा बेरोजगार पनि त्यो व्यक्ति हो जसले अरूको जागिर गरिरहेछ, अरूको रोजगारी गरिरहेछ। त्यो उसले सोच्नुपर्ने कुरा, उसले के भन्यो के गर्यो उसको विषय थियो, मैले किन सोच्नुपर्ने? मैले आफूले चाहिँ के गरेँ यो चाहिँ सोच्नुपर्ने हो नि। म मेरो जीवनमा कहाँ पुग्छु भनेको थिएँ, त्यहाँ पुगेँ कि पुगिनँ? मेरो लक्ष्य के थियो? त्यो लक्ष्यलाई मैले हासिल गर्न सकेँ कि सकिनँ? मेरो चिन्तनको विषय त यति मात्रै हुनुपर्ने हो। फलानाले के गर्यो, अर्कोले के गर्यो, तेस्रोले के गर्यो, चौथोले के गर्यो, पत्रिकाले के लेखेको छ, टेलिभिजनले के भन्छ, यो अत्यन्तै गौण विषय हो। र जुन दिन व्यक्ति सक्रिय हुन्छ, जुन दिन व्यक्तिको जीवनमा बुद्धि पलाउँछ, त्यस दिन अरूको बारेमा सोच्न छोड्छ। यो त बुद्धिहीनताको लक्षण हो यो। यदि अरूको बारेमा सोच्यो नै भने पनि बुद्धिमान व्यक्तिले अरूलाई कसरी मद्दत पुर्याउन सक्छु त्यो सोच्छ, मैले चाहिँ के गर्न सक्छु त त्यो सोच्छ। त्यसकारणले सक्रियतापछि, तत्परतापछि दोस्रो महत्त्वपूर्ण गुण कर्मयोगको त्यो हो लक्ष्य सहितको कर्म, उद्देश्य सहितको कर्म। उद्देश्य बिनाको कर्म गर्दै जाँदाखेरि असफल हुनु स्वाभाविक हो। मेरो कर्म आफैमा वरदान या श्राप हो, ध्यान दिनु होला। कसैले पनि मलाई श्राप पनि दिँदैन, वरदान पनि दिँदैन। मैले कस्तो कर्म गर्छु त्यो कर्मले आफ्नो वरदान र आफ्नो अभिशाप सँगै लिएर आएको हुन्छ।
लक्ष्य राखेर म कर्म गर्छु भने त्यो कर्म आफैमा मेरो लागि वरदान बन्न पुग्छ। लक्ष्यविहीन कर्म गरे भने आफैमा त्यो कर्म मेरो लागि अभिशाप बन्न पुग्छ। त्यसकारणले कुनै कर्म राम्रो या नराम्रो पनि भएन। कुनै देवी देवताले, ईश्वरले मलाई आएर आशिष दिने अथवा चाहिँ अभिशाप दिने भन्ने हुँदैन। यो त केटाकेटीको धर्मको कुरा हो, यो केटाकेटीहरूको कुरा हो, यो बालबच्चाहरूको कुरा हो। प्रौढ व्यक्तिले कसरी सोच्छ? बुद्धिमान व्यक्तिले के भन्छ? मैले आफूले कर्म गर्ने हो र लक्ष्य सहितको कर्म गरेँ भने मैले त्यो कर्ममा सफलता पाउने सम्भावना अत्यधिक धेरै हुन्छ। अब तेस्रो कुरा गरौँ, कर्मको तेस्रो आयाम। कर्मको तेस्रो आयाम हो निरन्तरता। निरन्तरता, अङ्ग्रेजीमा पर्सिस्टेन्स। म सक्रिय पनि हुन थालेँ, तत्पर पनि भएँ, लक्ष्य पनि निर्धारण गरेँ, तर त्यो लक्ष्य अनुरूपको कर्म गर्न प्रारम्भ गरेपछि अब म त्यसलाई निरन्तरता दिन तयार छु कि छैन, मैले आफूलाई सोध्ने हो। धेरै मान्छेको के हुन्छ, जोसका साथ केही काम गर्छन्, केही दिनमा फेरि त्यो छोड्यो, सकियो, अर्को काम सुरु। त्यो कामतिर हेर्दै हेर्दैन, काम सब आधा आधा छोडिदिएको छ जीवनमा। आज हाम्रो मनभित्रको चित्तको अशान्ति हेर्ने भने एउटै कारण छ, छोडेका काम बराबरको अशान्ति हो। जुन जुन काम मैले सम्पन्न गरिनँ, बाटामा छोडेँ, त्यसले मेरो मनमा घाउ लाग्छ र आफ्नो आत्मविश्वास डगमगाउँछ, आत्मश्रद्धा डगमगाउँछ। मैले सुरु त गरेको थिएँ तर सकिनँ, म काम नलाग्ने मान्छे हो भन्ने मैले बुझिरहेको हुन्छु। अरूले मेरो बारेमा जेसुकै बुझुन्, मैले आफ्नो बारेमा काम नलाग्ने मान्छे हुँ भनेर बुझिरहेको हुन्छु। आत्मश्रद्धा, आत्मविश्वास र आत्मसम्मानको कमी आउँछ निरन्तरताको अभावले। धेरै मान्छेहरूले बडो राम्रा राम्रा कर्म त गर्छन्, सक्रिय पनि छन्, 6 घन्टा सुत्छन्, 4 घन्टा सुत्छन्, दौडिरहन्छन्, कर्म पनि गर्छन्, लक्ष्य पनि निर्धारण गर्छन्, तर त्यो लक्ष्यमा फलो थ्रु गर्न जान्दैनन्, निरन्तरता दिन जान्दैनन्। निरन्तर हरेक दिन मेरो लक्ष्यको बाटोमा काम गरे कि गरिनँ मैले सोध्ने हो अब आफूलाई। दिनमा मसँग भएको समयको कति प्रतिशत समय मैले मेरो लक्ष्यको लागि दिएँ त? म विद्यार्थी हुँ, राम्रो अङ्क लिएर आएर मैले पास गर्नु छ भने त्यो लक्ष्यको लागि मैले कति समय दिएँ त? अरू अरू काम पनि गरेँ, लक्ष्यको लागि समय दिइनँ मैले भने के हुन्छ? सबैभन्दा महत्त्वपूर्ण कामको लागि सबैभन्दा बढी समय छुट्याउनुपर्छ मैले। र सबैभन्दा महत्त्वपूर्ण कुन काम हो? जुन कामको मैले लक्ष्य बनाएँ, त्योभन्दा बाहेक के हुन्छ अरू मेरो जीवनमा महत्त्वपूर्ण काम? सबैभन्दा महत्त्वपूर्ण कामको लागि समय नदिने, अरू अरू कुराको लागि समय दिनु भनेको मेरो धान खेतमा जङ्गली घाँस उम्रिन दिनु हो। धानमा काम गरिनँ मैले, ठिकसँग धान लगाइनँ, मैले गोडमेल गरिनँ भने त्यहाँ जङ्गली घाँस पलाउँछन् र त्यो जङ्गली घाँसले मेरो खेतलाई बिगारिदिन्छ। अन्ततोगत्वा धान चाहिँ फल्दैन, अरू अरू फल्छ। मेरो जीवनमा पनि त्यही भएको छ अहिले। जे गर्न खोजेको त्यो चाहिँ भएको छैन, गर्न नखोजेको चाहिँ भइरहेछ। किन? निरन्तरताको अभाव हो। र मैले देख्छु कि हाम्रो देशमा काम गर्ने मान्छेहरूको जीवनमा सबैभन्दा ठुलो रोग हो निरन्तरताको अभाव। र कुनै पनि काम सम्पन्न गर्नको लागि लामो समयसम्म निरन्तर गरिराख्ने अठोट चाहिन्छ, त्यो प्रतिबद्धता चाहिन्छ र हरेक दिन म त्यसमा लागिरहेको। हेर्नुहोस् त, एउटा वैज्ञानिक 30 वर्ष, 40 वर्ष, 50 वर्ष एउटै काम गरिरहन्छ। सफल होस् या असफल होस् उसलाई मतलब पनि छैन। उसलाई थाहा छ म असफल भए पनि, मेरो काम असफल भए पनि म त सफल हुँदै गइरहेको छु, म त केही नयाँ कुरा गरिरहेको छु। र सफलता असफलता भन्ने नै छैन। जो मान्छे निरन्तरता दिन सक्छ, निरन्तर टिक्न सक्छ, त्यो मान्छे सफल हो। बिस्तारै उसले सफलताको राज बुझ्दछ, त्यो मान्छेले सफलताको राज बुझ्दछ। त्यसकारणले निरन्तरतामा ध्यान दिनुहोस्।
कति बजे उठ्ने, कति बजे खाने, कुन कुन काम गर्ने, मेरो प्राथमिकतामा रहेको कामलाई समय दिएँ कि मैले अरू कुरोलाई समय दिएँ, त्यो हरेक दिन आफूलाई सोध्नु होला। यदि तपाईँको लागि स्वास्थ्य महत्त्वपूर्ण छ भने आजको दिनमा व्यायाम कति गर्नुभयो त, योगाभ्यास कति गर्नुभयो आफूलाई सोध्नुहोस्। होइन मेरो त पेट बढिरहेछ, अल्छी लागिरहेछ, मेरो हात दुखिया छ, खुट्टा दुखिया छ, मन चञ्चल छ भनेर बसेर केही पनि हुँदैन, केही पनि हुँदैन। मैले जे कुरा महत्त्वपूर्ण छ भन्न ठानेको छु त्यसको लागि मैले लक्ष्य निर्धारण गरौँ र त्यसलाई मैले निरन्तरता दिउँ, त्यो कर्ममा म निरन्तरता लागिराखौँ। कर्मको अर्को आयाम, कर्मको अर्को महत्त्वपूर्ण आयाम हो कि मैले कर्म गर्दाखेरि म आफूसँग जोडिएर कर्म गरिरहेको छु कि आफूबाट टुटेर कर्म गरिरहेको छु। कर्म मात्रै गरिरहेको छु कि कर्म गर्ने मान्छेको याद पनि गरिरहेको छु मैले, अथवा मैले होसपूर्वक त्यो कर्म गरिरहेको छु, मन लगाएर गरिरहेको छु कि बेहोसीमा कर्म गरिरहेको छु, मन नलगाइकन कर्म गरिरहेको छु। मन लगाएर मैले काम गरेँ भने त्यो काममा म सफल हुने सम्भावना अत्यधिक धेरै हुन्छ। काममा हात या खुट्टा मात्र लगाएर हुँदैन, सबैभन्दा ठुलो कुरो मन लगाउनुपर्छ। त्यसो त काम गर्ने हामी थुप्रो देख्छौँ, कतिजनाको काम सफल हुन्छ, निरन्तर पनि गरिरहेका छन्, तर केही महत्त्वपूर्ण कुरो आउँदैन। किन आउँदैन भने नि मन लगाउन हामी छोड्यौँ। यो अरू कसैको भन्यौँ, सरकारको काम हो भन्यौँ, मालिकको काम हो भन्यौँ, यहाँ कसैको काम हुँदैन अरू कसैको। यहाँ म अरू कसैको काम गर्दिनँ, काम जहिलेसुकै मेरै गर्ने हो, मैले मेरै काम मात्रै गर्ने हो। मेरो काम बाहेक मैले अरू कसैको कामै गर्दिनँ। यहाँ जुन काम मेरो हातमा छ त्यो मेरो काम हो। त्यो मैले अरूको काम भने, कार्यालयको काम भने, कहीँ काम पनि कार्यालयको हुन्छ, कहीँ काम पनि सरकारको हुन्छ, सबै काम मैले गर्नुपर्ने मेरै काम हो। मेरो काम मैले गरेँ कि गरेन, र मैले मेरो काम गर्दाखेरि मन लगाएर गरेँ भने जुनसुकै काम तल्लोभन्दा तल्लो दर्जाको कामले पनि मलाई उत्कृष्टता दिन्छ। त्यो काममा मेरो प्राण पनि लगानी हुन्छ। अब मन लगाएर गरेँ भने मेरो हृदय पनि लगानी भयो, मेरो प्राण पनि लगानी भयो। अब यो कामले केही परिणाम ल्याउँछ मेरो जीवनमा, यो कामले महत्त्वपूर्ण परिणाम ल्याउँछ मेरो जीवनमा। अब र ध्यान दिनुहोस्, आजसम्म भएका महानतम वैज्ञानिक आविष्कारहरू मन लगाएर काम गरेका कारणले जन्मिएका हुन्। कुनै दुर्घटनावश जन्मिँदैन यिनीहरू। यति मन लगायो मान्छेले कि उसले प्राण लगायो कि मन मात्रै होइन, उसले त्यो कुरालाई मर्नु र बाँच्नुको दोसाध बनाइदियो। उसले यति हृदय लगायो, यति मन लगायो कि त्यो कामबाट बाहिर नै भएन ऊ, त्यो कामभित्र रह्यो। उसले अरूको लागि काम बनेन, होसपूर्वक काम गर्यो, काममा दृष्टि लगायो, बेहोसपूर्वक काम गरेन र पुरा हृदय पुरा मन लगाएर काम गर्यो। अनि बल्ल यस्ता कामबाट कुनै महान खेलाडी, कुनै महान सङ्गीतज्ञ, कुनै महान कवि, कलाकार, निबन्धकार, कुनै महान राजनीतिज्ञ, कुनै महान समाजसेवी जन्मिन्छ। होइन भने त यति धेरै मान्छेले काम गरिरहेछन्, यी मान्छेको कामको परिणामै केही पनि हुँदैन त। किन नहुने होला? केही मान्छेका कामले मात्रै गतिलो परिणाम ल्याउँछन्, ती कामले मात्रै गतिलो परिणाम ल्याउँछन् जुन काममा मेरो प्राण पनि लगानी भएको हुन्छ। किनभने कामले तपाईँलाई खोज्छ के, कामले पूर्णता खोज्छ। पूर्णताका साथ गरेको कामले मात्रै पूर्ण प्रतिफल दिन्छ। र मेरो मन चाहिँ लागेको छैन, मेरो हृदय चाहिँ लागेको छैन, काम चाहिँ जबरजस्ती गरिरहेको छु, मेरो मन चाहिँ घुम्न गइरहेको छ, काम चाहिँ जबरजस्ती गरिरहेको छु, मेरो मन चाहिँ घरमा झगडा गर्न गएको छ या हिजो अस्तिको कुरामा फर्केको छ, भोलिका कुरामा गएको छ भने मैले कामै गरेको हुन्न। त्यसकारणले काम गरेँ भन्ठान्नु र काम गर्नुमा फरक छ। अहिले त मैले काम गरेँ भन्ठानेको हो, काम गरेको होइन। 99% ले काम गरेँ भन्ठान्छन्, काम गरेका होइनन्।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।